च्यानल। सबैजनालाई आजको मेरो सेयर बजारको नयाँ एनालाइसिस सेसनमा स्वागत गर्न चाहन्छु। आजको सेसनमा हामी नेपालको सेयर बजारमा अहिलेको अस्ति भर्खर केही समय अगाडि आइपिओ आएको कम्पनीको एनालाइसिस गर्नेछौँ। कम्पनीको नाम रहेको छ सिटिजन लाइफ इन्सुरेन्स। यो चाहिँ नयाँ आइपिओ आएको कम्पनीमा एकदमै राम्रो कम्पनी अन्तर्गत पर्ने गर्दछ। यो कम्पनीको हामी विस्तृत रूपमा एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस सेसन मेरो आफ्नो पर्सपेक्टिभबाटको एनालाइसिस हो। योदेखि बाई सेल गर्ने काम नगर्नु होला, किनकि सेयर बजार भनेको एकदमै जोखिमयुक्त क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्दा आफूले अध्ययन गरेर स्वविवेक प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब हामी सिएलआईको चार्टबाट मैले यहाँ बोलिङ्गर ब्यान्ड अगाडि नै लगाइदिइसकेको थिएँ। अब हामी एकदमै भ्यालिड इन्डिकेटर आरएसआईबाट हाम्रो टेक्निकल एनालाइसिस हेर्छौँ। टेक्निकल एनालाइसिस आरएसआईबाट हेर्छौँ भने आज आरएसआई बढेको रहेछ। ल, 508निर आज ल ऐसम्म 28-20निर आएको आरएसआई अहिले 28 पुगेको छ। यो लगभग लगभग 30 भन्दा तल आरएसआई आयो भने माथि जाने सम्भावना एकदमै बढी हुन्छ। मैले ऐको अनुमान अनुसार 16सम्म आउला कि भनेको थिएँ, 16 पनि नआइकन बढिहाल्यो। ठिक छ, यो आरएसआईको इन्डिकेटरले धेरै काम गर्छ। सकभर भ्यालिड इन्डिकेटरमा आरएसआई हेर्नुभयो भने एकदमै राम्रो हुन्छ। मलाई अरू इन्डिकेटरहरू त्यति हेर्न रुचि लाग्दैन। अब बोलिङ्गर ब्यान्डहरू पनि त्यति लाग्दैन। म हजुरहरूलाई बोलिङ्गर ब्यान्डको पनि वर्किङ मेकानिजमहरू सिकाइदिनेछु। जति हामीले यो Bollinger band, upper band, middle band, lower band तिनवटा ब्यान्ड हुन्छ। अनि अप्पर ब्यान्डले यो प्राइसलाई छोयो भने, यहाँ प्राइसलाई छोएको छ, अप्पर ब्यान्डले प्राइसलाई छोयो भने ओभरबाउट जोन कन्सिडर गर्न सक्छ भने लोवर ब्यान्डले प्राइसलाई छोयो भने ओभरसोल्ड जोन कन्सिडर गर्न सक्छौँ। यी दुईवटा जोनदेखि हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी आरएसआई 28निर आएको रहेछ। अनि कम्पनीको हामी डिटेलमा हेर्छौँ भने पब्लिक सेयर यो एकैछिन पछि हेरौँ न, पब्लिक सेयर 1.18 करोड छ, प्रमोटर सेयर 2.7 छ। त्यसै गरी सेयर रजिस्टरमा एनआइएमबिएस क्यापिटल रहेको रहेछ। अब यो इन्डिकेटर अनुसार त्यसै गरी स्टोकेस्टिक आरएसआई पनि तल नै आएको छ। तलदेखि स्टोकेस्टिक आरएसआई आउँदा अब माथि कहिले जाने भन्ने कुरा हुन्छ। अब स्टोकेस्टिकको त्यति धेरै भ्यालिडेसन त नरहला, त्यही पनि काम गर्न सक्ने सम्भावना स्टोकेस्टिक भन्दा यो नर्मल आरएसआईको बढी हुन्छ। त्यो विचार गरेर गर्नु होला। अनि एमएसिडीको कुरा पनि हेर्छौँ हामी। एमएसिडीले कसरी काम गर्छ, moving average convergence and divergence भन्छौँ हामीले। Moving average convergence and डाइभर्जेन्समा हाम्रो यो यहाँनिरको यो हिस्टोग्राम भन्छ, भोल्युम प्याटर्न हिस्टोग्राम। तपाईँको मार्केटमा जति भोलाटाइलिटी छ त्यति इन्डिकेट गरिरहेको हुन्छ यो हिस्टोग्रामले। यो ग्रिन भयो, यो रेड भयो। अनि एमएसिडी लाइन क्रस ओभर दियो भने यो तलको जिरो लाइनदेखि तल आएर क्रस ओभर दियो भने माथि जान सक्ने सम्भावना बढिरहन्छ। यो सम्भावनालाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ। सकभर आरएसआई नै हेरेको राम्रो एमएसिडीहरूभन्दा। अनि अर्को इन्डिकेटर भनेको हामी फिबोनाची रिट्रेसमेन्ट पनि लगाउन सिक्छौँ। फिबोनाची रिट्रेसमेन्टले कसरी काम गर्छ यहाँ भन्ने कुरा, फिबोनाची रिट्रेसमेन्टले काम गर्ने तरिका भनेको यहाँदेखि लोदेखि तपाईँले माथि हाईसम्म, अहिले त यहीँ लो नै लोमै आइसकेको छ। ल, प्रेजेन्ट लोदेखि माथि हाईसम्म लगाउनु भयो भने हाम्रो फिबोनाची रिट्रेसमेन्टको तरिका पनि थाहा हुन्छ। फिबोनाची रिट्रेसमेन्ट अनुसार 0.618मा यहाँ बाइङ जोन हुन्छ, माथि नै 547मै फिबोको बाइङ जोन आएको रहेछ। र फिबोभन्दा आरएसआईले राम्रो सिग्नल दियो नि दिनलाई। हेर्नु त आरएसआई 30 भन्दा तल आएको थियो, फिबो माथि नै आरएसआई 30 भन्दा तल आउँदा बल्ल बाइङ आयो, फिबोको यहाँ 547 हुँदा बाई आयो। त्यही भएर आरएसआईले काम गर्ने मेकानिजम भनेको एकदमै राम्रो मेकानिजम हुन्छ। अनि अब कम्पनीको हरेक कुराहरू हेरेर भन्दा पनि आफूले कम्पनीले के काम गर्छ त्यो काम अनुसार बिजनेस मोडल थाहा पायो भने राम्रो हुन्छ। अब हामी यसको इपिएस हेर्छौँ, इपिएस घटिरहेको छ।
त्यसै गरी नेटवर्थ 181 बढेको छ, नेट प्रफिट पनि बढेको छ, 23 करोड रहेको रहेछ। Return on equity 6.45, paid up capital same छ। यो गुडविल एन्ड इन्टेन्जिबल एसेट्स अलि घटेको रहेछ, डिफर ट्याक्स एसेट बढेको छ, लोन पनि बढिरहेको छ, अदर एसेट बढिरहेको छ। टोटल एसेट सकभर कम्पनीको टोटल एसेट र नेट प्रफिट बढ्यो भने राम्रो पर्फर्मेन्स मान्न सक्छौँ। टोटल एसेट बढेको छ, आरओए 1.88 छ, घटिरहेको छ। इन्भेस्टमेन्ट कम्पनीले अरू कम्पनीमा लगानी गरेको कुराहरू बढेको देख्न सक्छौँ, अदर फाइनेन्सियल एसेट। त्यसै गरी टोटल सम्पत्ति, कम्पनीको टोटल सम्पत्ति बढिरहेको छ, टोटल लायबिलिटिज घटेको छ, total liabilities, total equity and liabilities पनि बढिरहेको छ। नेट अर्न प्रिमियम बढिरहेको छ, कम्पनीले प्रिमियम कलेक्सनबाट कमाएको पैसा हो यो। इन्ट्रेस्ट इन्कम भनेको ब्याज, एउटा आफ्नो पोलिसी होल्डरलाई लोन दिए बापत त्योदेखि कमाएको पैसालाई interest income on loan to the policy holder भन्ने गर्छ। Gross benefit and claim paid बढिरहेको छ अनि net benefit and claim paid बढेको छ। टोटल अदर अपरेटिङ एक्सपेन्सेस बढेको छ अनि टोटल एक्सपेन्सेस पनि बढेको छ। अनि अरू कुराहरू त्यति आएको छैन। यहाँ छ फर्स्ट इयर प्रिमियम यो बढिरहेछ, रिन्युएबल प्रिमियम पनि बढेको छ अनि सर्ट टर्म इन्भेस्टमेन्ट कम्पनीले बढाइरहेको छ, लङ टर्म इन्भेस्टमेन्ट पनि बढाइरहेको छ। Total benefit and claim paid in count थोरै घटिरहेको रहेछ, सिङ्गल प्रिमियम बढिरहेछ। त्यही नै यो कम्पनीको समग्र अवस्था हेरेर थाहा पाउने भनेको टोटल एसेट्स, नेट प्रफिटहरू कस्तो छ त्यो अनुसारले एनालाइसिस गर्नुपर्छ। आजको भिडियो मैले छोटो रूपमा एनालाइसिस गरेँ है, टोगल नआउँदो रहेछ। र हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।